100 वर्ष पुरानो यो सुरुङ मार्ग बनाएको रहेछ है त। 100 वर्ष पुरानो देख्न सक्नुहुन्छ। म चाहिँ यता देख्न सक्नुहुन्छ। जाँदैछु तलतिर, जुन चाहिँ यो भर्याङ हो, भर्याङबाट यसरी गइसकेपछि चाहिँ यो जुन देख्न सक्नुहुन्छ नि यो भर्याङबाट चाहिँ म तलतिर जान्छु, जहाँ चाहिँ मैले यो थेम्स रिभरको माथिबाट चाहिँ जुन यता पर देख्न सक्नुहुन्छ त्यो बोट नचढिकन म चाहिँ आज अन्डरग्राउन्डबाट चाहिँ जानेछु यता। नमस्कार, शुभ बिहानी। आजको बिहानको समय चाहिँ यस्तो छ है, यहाँ घाम च्यात्त लाएर आइरहेको छ। नमस्ते सबैजनामा। यो चाहिँ नर्थ वुलविचमा हो। यो नर्थ वुलविचको चाहिँ कस्तो छ भन्दाखेरि एकदमै रमाइलो पक्ष छ। यो यतापट्टि जुन साइडमा देख्न सक्नुहुन्छ उतापट्टि चाहिँ फेरी भन्छ होइन, बोटहरू, जहाँ चाहिँ यहाँबाट चाहिँ नर्थ वुलविचमा चाहिँ यात्रा गरिसकेपछि यहाँको गाडी मान्छेहरू पारी जानु पऱ्यो भने चाहिँ उतापट्टि साइडमा देख्न सक्नुहुन्छ बोटहरू, त्यहाँ चाहिँ फ्री हो। त्यहाँ राखेर चाहिँ त्यो बोटले चाहिँ उतातिर पारी तार्ने गर्छ। त्यो चाहिँ थेम्स रिभर थेम्स ले चाहिँ छुट्याएको छ नर्थ वुलविच र साउथ वुलविच। त्यो साउथ वुलविच र नर्थ वुलविचको वारिपारीलाई चाहिँ जुन त्यो पार गर्नुको लागि चाहिँ यो एउटा बोटले चाहिँ यसरी फ्रीमा 24 आवर्स तपाईँको सर्भिस दिने गर्दछ है त। अनि त्यस पछाडि चाहिँ अब त्यसैको यतापट्टि छ यसको एकदमै राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँको अन्डरग्राउन्ड जाने एउटा लिफ्ट पनि हो, प्लस यहाँबाट मुनितिर चाहिँ भर्याङ पनि जान्छ। त्यसैमा म आज छु है। यो जुन देख्न सक्नुहुन्छ नि यो भर्याङबाट चाहिँ म तलतिर जान्छु, जहाँ चाहिँ मैले यो थेम्स रिभरको माथिबाट चाहिँ जुन यता पर देख्न सक्नुहुन्छ त्यो बोट नचढिकन म चाहिँ आज अन्डरग्राउन्डबाट चाहिँ जानेछु यता, जुन चाहिँ 500 मिटर को लम्बाइ छ जुन म पार गर्दैछु। त्यहाँ चाहिँ विशेष गरी अन्डरग्राउन्ड भएको कारणले गर्दाखेरि यो चाहिँ रिभर थेम्सको मुनिबाट चाहिँ त्यो हिँड्ने बाटो बनाएको छ, जहाँ चाहिँ बिजुलीहरू अनि तपाईँको सिसी क्यामेराहरू सबै जोडिएको हुन्छ। त्यसमा चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि रातिको समयमा चाहिँ अलिकति सुरक्षा आफैले अप्नाउनु पर्ने हुन्छ, किनकि त्यो भित्र गइसकेपछि तपाईँको त्यो मोबाइलको नेटवर्क पनि केही लाग्दैन होइन, त्यस्तो खालको छ। अनि म पारी गइसकेपछि पनि म तपाईँलाई रिभर थेम्स देखाउने छु। प्लस त्यो तपाईँको त्यो अहिले यहाँ देखिराख्नुपर्छ त्यो उतापट्टि बोट हो, गाडीहरू र मान्छेहरू त्यहाँ जाने ठाउँ हो। त्योबाट म एकचोटि गइ पनि सकेको छु। त्यहाँबाट चाहिँ अलिकति कुर्नुपर्ने हुन्छ र यहाँबाट भनेको चाहिँ यो हिँड्ने भनेको चाहिँ तपाईँ आएपछि यहाँ सुरु सुरु तपाईँ जान सक्नुहुन्छ नि त होइन। त्यही भएर पनि म आज चाहिँ यो हिँड्ने बाटो भर्याङबाट जस्तो ओर्लेर जाँदैछु है त, तपाईँलाई देखाउँछु। यस्तो छ यो भर्याङ। म चाहिँ अब अन्डरग्राउन्ड छिर्दैछु है। यो यसरी नो साइक्लिङ भनेको छ होइन, तर कस्तो हुन्छ भन्दाखेरि यो भित्रपट्टि अलिकति साँघुरो छ नि त बाटो, त्यसले गर्दाखेरि साइकल चाहिँ नजानु होला भन्छ। तर मान्छेहरू चाहिँ अलिकति साइकल यहाँबाट बोकेर तलतिर झार्छ, अनि त्यस पछाडि चाहिँ तलबाट चाहिँ चलाएर जान्छ होइन। साँघुरो छ, म तपाईँलाई देखाउँछु। जाँदैछु तलतिर, जुन चाहिँ यो भर्याङ हो, भर्याङबाट यसरी गइसकेपछि चाहिँ कस्तो भन्दाखेरि हेर्नु अलि अँध्यारो अँध्यारो पनि छ कुनै कुनै साइडमा। यो चाहिँ रिभर थेम्सको चाहिँ भित्रपट्टिबाट गइरहेको सुरुङ मार्ग। यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ 100 वर्ष पुरानो यो सुरुङ मार्ग बनाएको रहेछ है त, 100 वर्ष पुरानो देख्न सक्नुहुन्छ। म चाहिँ सुरुङ मार्गभित्रबाट चाहिँ गइरहेको छु। मैले चाहिँ ट्राई गरेँ, मोबाइलको नेटवर्क केही लाग्दैन यो भित्र, जहाँ चाहिँ यसमा चाहिँ लिफ्ट प्लस तपाईँको चाहिँ भर्याङको सुविधा छ, जहाँ म लिफ्ट पनि देखाउने छु। अघि म भर्याङबाट झरेँ, अब म पारी तरिसकेपछि चाहिँ ठ्याक्कै त्यो लिफ्टबाट उकालो लिफ्टबाट माथि चढ्नेछु र तपाईँलाई देखाउनेछु। यो अलिक साँघुरो साँघुरो भएको छ देख्न सक्नुहुन्छ है त। आजको मेरो कामै यतातिर परेकोले गर्दाखेरि अब उताबाट नर्थ वुलिजसम्म चाहिँ बसमा आएँ, अनि त्यस पछाडि चाहिँ साउथ वुलिजमा पारी गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि एउटा बस समातेर काममा जानुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि यो रिभर थेम्स पार गरेर त्यसरी जानुपर्ने हुन्छ। जुन त्यो रातिको समयमा चाहिँ म त्यसरी पार गर्नु पर्दैन होइन, पार गर्नु पर्दैन भन्नुको मतलब त्यो पुलै, त्यो बस हिँड्ने पुलै हुन्छ, त्यहीबाट तर्छ होइन। तर यो बिहानको समयमा चाहिँ त्यसरी डाइरेक्ट त्यो बसहरू त्यसरी नजाने भएकोले गर्दाखेरि चाहिँ यसरी ठ्याक्कै एउटा बस आएर चाहिँ नर्थ वुलिजमा रोकिन्छ। त्यस पछाडि चाहिँ अब बोटबाट जाने भए पनि नि अथवा त्यो सुरुङ मार्गमा जाने भए पनि एउटा पार गरेर त्यस पछाडि चाहिँ अर्को बस उतापट्टि गएर चाहिँ चढ्ने हो है त। त्यही भएर म आज त्यसरी यात्रा तयार गरिरहेको छु। यस्तो छ। र अरू के भन्न चाहेँ भन्दाखेरि तपाईँले मेरो भ्लगहरू हेरिराख्नु भएको छ र साँच्चीकै तपाईँलाई मनपर्छ भने चाहिँ सपोर्ट गरिदिनु होला। Rajya vlog subscribe and hit the bell icon टिङटङ है। यो चाहिँ म भन्न चाहेँ। तपाईँलाई यस्तै नयाँ नयाँ भिडियोहरू भ्लगहरू पस्कि नै रहनेछु। अहिले हेर्नु न, यतातिर अझै पनि बिहान र बेलुका अलिकति जाडै छ होइन, त्यही भएर यहाँ देखिरहेको छ मैले मफलर जस्तै लगाइरहेको छु। अनि अस्तिसम्म चाहिँ घाम लागिरहेको थियो होइन, घाम लाग्न सुरु गरेको थियो। जहाँ के लागेको थियो भन्दाखेरि तपाईँको चाहिँ गर्मी सिजन अब चाहिँ लागेको छ भनेको त फेरि स्वात्तै जाडो बढेछ है त। जाडो बढेपछि त अब केयर गर्नै पर्यो होइन, त्यही भएर त्यस्तो छ। अनि अब म मेरो अनुहारले किन फोकस गर्नु भनेर म उता पनि देखाउन चाहन्छु है त। यस्तो छ है त। साइक्लिङ गर्नेहरू पनि पुरा साइक्लिङ गर्दै आएको छ, किनकि यो साइक्लिङ नो साइक्लिङ भनेर अघि बोर्ड मैले देखाएँ नि, त्यो चाहिँ किन भन्दाखेरि मान्छे धेरै भिड हुँदाखेरि चाहिँ त्यो, किनकि यो साँघुरो छ नि त बाटो, धेरै मान्छेहरूको आवजात भयो भने त त्यो साइक्लिङ कुदाउने अवस्था हुँदैन, त्यही भएर नो साइक्लिङ भनेको छ। तर मान्छेहरू चाहिँ यसरी कुदाइ नै राखेको हुन्छ है त। यस्तो छ है। बत्तीहरू यसरी जलाउने गरेको छ। तर यो रातिको समयमा चाहिँ एक्लै पनि नहिँड्नु भनेको थियो, अलिकति आफ्नो सुरक्षा, किनकि यो भित्र चाहिँ एकदम फोनको नेटवर्क पनि लाग्दैन नि त, त्यो हिसाबले पनि। अनि अर्को कुरा के छ भन्दाखेरि युकेमा के साह्रो अलिकति मैले पनि अस्ति फिल गरेको होइन, अब असुरक्षित त असुरक्षित नै छ भनेर मैले सुनेको थिएँ होइन। तर केमा भन्दाखेरि मैले फोन आइफोन स्टोरमै हो होइन, ट्याक्कै फोन किनेँ। अनि त्यस पछाडि चाहिँ अलिकति मलाई त्यसको ऊ मन परेको थिएन, त्यो सर्टेज नै थियो होइन कलर। अनि त्यसपछि साथमा बिहान गएको थिएँ, अनि स्टोरभित्र पसेर सबै डिटेलहरू टिप्यो। अनि त्यसपछि मैले त्यहाँ अर्को फोनको पर्खाइमा थिएँ। त्यो कुर्दै गर्दाखेरि ठ्याक्कै त्यो मोबाइल मैले त्यहीँ सेट राखेको थिएँ टेबलमा। भरे त्यहाँ तपाईँको गार्डहरू पनि थियो तिन चारजना होइन, त्यहाँको टपक्क टिपेर लगी त गयो होइन। अनि म ट्रेनमा यात्रा गर्दाखेरि पनि त्यसरी नै यो देख्न सक्नुहुन्छ। यो चाहिँ लिफ्ट हो होइन, यो चाहिँ लिफ्ट हो, यहाँबाट चाहिँ माथितिर जाने हो होइन। अनि यतातिर सरी, अनि यतातिरबाट चाहिँ भर्याङबाट माथितिर जान सकिने खालको छ है। अघि जुन मैले भर्याङ चढेँ त्यही हो। म चाहिँ अब भर्याङबाट जाँदिनँ, लिफ्टबाटै जाने हो। लिफ्ट कुर्छु है त, लिफ्ट दामी छ, लिफ्ट चढ्छु जाने माथितिर। साउथ छ काटै घरको। Thank you. लिफ्टबाट माथि आइसक्यौँ होइन। अब म तपाईँलाई देखाउँछु, यहाँ बिहान ट्याक्कै भइसकेकै छ होइन। अब चाहिँ म यता साइडमा देखाउँदैछु है त। अहिलेको बोटको बारेमा मैले कुरा गरिरहेको थिएँ नि त होइन, नर्थको ब्रिज र साउथको ब्रिज हो कि हो, यो चाहिँ हो कि जुन देख्न सक्नुहुन्छ यतातिर यो बोट हो, त्योबाट चाहिँ मान्छेहरू गाडीहरू फ्रीमा यतातिरबाट उतातिर, उताबाट यतातिर चाहिँ ल्याउने गर्छ है त। म यसरी देखाउँछु, देख्न सक्नुहुन्छ बोट हो होइन। यो चाहिँ रिभर थेम्स, यो नदी भित्रबाट म अघि आएको थिएँ। योबाट मान्छेहरू र गाडीहरू चाहिँ वारिपारि तार्ने काम गर्छ है। यता देख्न सक्नुहुन्छ यस्तो छ है बिहान। अब भने म कामतिर लाग्ने भएँ होइन। अब अर्को बस कुरिरहेको छ, मलाई कुरेको त होइन, तर म चाहिँ चढेर जानुपर्ने भएकोले गर्दाखेरि म उतातिर जान्छु होइन।
अब भने फाइनली म बस कुर्ने ठाउँमा चाहिँ आइपुगेको छु।
अब लगभग 5-6 मिनट पछाडि मेरो बस आउनेवाला छ र त्यसमा चाहिँ म आधी घन्टा यात्रा तय गरेर चाहिँ काम गर्ने ठाउँमा पुग्नेछु र ड्युटी सुरु गर्नेवाला छु। र यहाँ देख्न सक्नुहुन्छ बिहानको सिन एकदमै घमाइलो देखिरहेको छ। तपाईँलाई के कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरेर सपोर्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि च्यानललाई सपोर्ट गरिदिनु होला। र फेरि पनि नयाँ नयाँ भ्लगहरूको लागि चाहिँ वेट गर्नुहोला यता। धन्यवाद।